ॐ यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुता यस्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गापदक्रमोपनिषदैर्गान्ति यं सामगः। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। श्रीमच्चानन्द चर्चितो ज्वलपपु शुक्ला अम्बर मल्लिका मालालङ्कृता कुण्डल प्रविलासन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वनदम्बुजे वसतु मे तरलोके माता चिरम्। मुखम करोति वाचालं पङ्गुलगायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्मा प्रसादाद्वाक्ष्यामि नारायण कथासीमम्। नारायणम नमस्कृत नरम चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमानं कृत्वा स्वस्थानीं परमेश्वरीं कथामा सुदो मामं दिव्याश्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वराय नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गरौँला। त्यसकारण अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गर्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोस्। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु। चन्द्रावतीले यति भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फर्केनन्। छोरा र बुहारीले पनि छाडी गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशि शेखर, तपाईँहरू कोटी कोटी नमस्कार। मलाई रक्षा गर कि यो प्राण लेऊ। यस्ता त्राहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बौला जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवले आनन्द समयमा बिति गर्न लागिन्। हे स्वामी, हेर्नुहोस्, गोमा ब्राह्मणीले दुःख, त्यो पनि तपाईँकी स्त्री, त्यसो गर्न योग्य छैन। मलाई पनि करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि?
आज्ञा दिए, श्री स्वस्थानी परमेश्वरको व्रत गराऊ र दुःखमा समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएपछि पार्वतीले सप्त ऋषिहरूलाई बोलाई भनिन्, हे सप्त ऋषि हो, तिमीहरू मर्त्य मण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरको व्रतबाट प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्त ऋषिहरूले हौस् भनी मर्त्य मण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोधी हेर हेर भनी घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गए। गोमाले सप्त ऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पीरामा बसाली बिन्ती गरिन्, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्त ऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एकचित्त भई सुन, सत्ययुगमा हिमालयका पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडामा नङ काटी स्नान गरी महासूची भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातिका फुलको नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर र रुक्ता चन्दन फुल पहिराउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट भित्ता धनुलाई सुनाउनु। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो काम सिद्ध होस् भनी श्री परमेश्वरले अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेर कस्ती हुन् भने हे गोमा ब्राह्मणी सुन। सुवर्णवर्णदीप्ताभ्यां त्रिनेत्रं कमलासनं सिंहासन समासीनं सर्वालङ्कारभूषितं नीलोत्पलधरं वामे दक्षिणे वरदं शुभं खड्गाचर्माधारं बोधम वाम दक्षिणोः क्रम चतुर्भुजं च मां तत्र पूजाय वृषाणेकेतनम् एवं द्वातो महादेवीमा स्वस्थानी जगदीश्वरीम्। पिता वर्ण सुवर्णभन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार भए लाएकी, खड्गा चर्मा निलो लिएकी, चार हात भएकी यस्ती स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा गरी गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते नमस्ते स्तोतो जगन्माता स्वस्थानी सर्व मङ्गले तव प्रसाद देवेशी व्रतम पूर्ण तव ज्ञाये। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकका मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जाग्रा भई रहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेवी स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्त ऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भनिन्, हे सप्त ऋषि स्वर हो, तपाईहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्ती पापिनीको घरमा केही वस्तु छैन, केले अतिथ्या गरौँ? पसलदेखि पान किनी ल्याउँछु, जब जानुहोला। गोमाले यति भनी चर्खामा रहेको धागाको लरिया लिई घरदेखि निस्किन्। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौटी आफूहरू बसेका पिर्का मुनि छोडी स्वर्ग गए। ॐ उपरायान्तु मङ्गलाव सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण बोधि नवनलिन दलिने वीक्षणः। श्रीकृष्णकाले वर्षन्तु पर्जन्या पृथिवी शल्याशालिनी देशोऽयं क्षोभारहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्री न सन्तु पुत्रिण सन्तु पौत्रिणा। निर्धना सदना सन्तु जीवन्तु शरदम शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो दारा कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेता पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनुस्मृति प्रवृत्ति स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत। अनन्यया चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं।